नेपाल प्रिमियर लिग एनपिएलमा अर्जुन कुमालको चमक, समर्थकहरू भावुक। चितवन विरुद्धको खेलमा युवा प्रतिभा अर्जुन कुमालले देखाएको अद्भुत प्रदर्शनले सम्पूर्ण दर्शक र क्रिकेट प्रेमीहरूलाई रोमाञ्चित बनाएको छ। दबावको क्षणमा टिमलाई उकास्दै उनले दिएको योगदान केवल रन वा विकेटमा मात्र सीमित रहेन। यसले नेपाली क्रिकेटको भविष्य कति उज्जवल छ भन्ने फेरि एकपटक प्रमाणित गरिदियो। उनको समर्पण, संघर्ष र मैदानमा देखिएको आत्मविश्वासले धेरैलाई स्पर्श गर्यो। खेलपछि अर्जुनको अनुहारमा खुसीसँगै जिम्मेवारीको झनै ठूलो भार देखिन्थ्यो र यही भावनाले हजारौं समर्थकहरूलाई भावुक बनाएको छ। युवाहरूका लागि प्रेरणा अर्जुनको यात्रा अझै सुरु मात्र हो, तर आजको प्रदर्शनले उनलाई नेपाली क्रिकेटका उदाउँदा सितारामध्ये एक भनेर चिनाउने काम गरिदिएको छ। त्यस्तै नेपाल प्रिमियर लिग एनपिएल इतिहासकै पहिलो ओपनर जसले गेम सुरु गरेर अन्तिमसम्म टिकेर आफ्नो डेब्यु खेलमै टिमलाई not out रही टिमलाई जिताउने क्रिकेटर बने Arjun Kumal. English star Jason Roy र रोसिङटोनसँग ब्याटिङ गरिरहेका अर्जुन कुमाल जति सुन्दर खेलिरहेका थिए, उनको 43 रनको not out पारी उति नै सुन्दर रह्यो। थोरै अवसर पाएका उनी नेपाली अन्डे फर्म्याटका भरपर्दा खेलाडी त हुन् नै, त्यति मात्र होइन, चितवन विरुद्धको खेलमा लक्ष्य अनुसारको उनको प्रदर्शन निकै तारिफ योग्य थियो। उनले डेब्यु एनपिएलमै एक चौका एक छक्का समेत प्रहार गरेका थिए। यहाँबाट पनि बुझ्न सकिन्छ कि अवसर पाए उनी टी20को लागि समेत योग्य खेलाडी हुन् भन्ने ज्वलन्त उदाहरण। आशा छ उनले पर्याप्त अवसर पाउनेछन्। गत वर्षको एनपिएलमा अर्जुन कुमाल सुदूरपश्चिम रोयल्समा आबद्ध थिए। फाइनल समेत खेलेर सुदूरपश्चिमले जम्मा 9वटा खेल खेल्यो। अर्जुन कुमाल ती सबै खेलहरूमा दर्शक मात्र बने, प्लेइङ 11मा परेनन्। यसपटकको एनपिएलमा अर्जुनलाई पोखरा एभेन्जरले लियो, तर निरन्तर 6वटा खेलहरूमा अर्जुनले मौका पाएनन्। पोखराले सुरुदेखि राम्रो खेल देखाए तापनि नतिजा भने आफ्नो पक्षमा ल्याउन सकेनन्। यस्तो अवस्थामा अर्जुनले पनि मौका पाउनुपर्छ भन्ने समर्थकहरूको बुझाइ थियो। पोखराले 6 खेल खेल्दासम्म मौका नपाउँदा बाँकी रहेको अन्तिम एउटा खेलमा उनलाई मौका दियो। एनपिएलमा लगातार 15वटा खेलहरूमा बेन्चमा बसेर 16औं खेलमा मात्र अर्जुनले डेब्यु गर्ने मौका पाए। यो बिरलै देख्न पाइन्छ, तर अर्जुनको जुन धैर्यता थियो त्यसैको कारण उनले सबैको मन जिते। चितवन विरुद्धको खेलमा लक्ष्य खासै ठूलो थिएन, 6को रन रेट चाहिएको थियो। अर्जुनको खेल्ने शैलीसँग मिल्ने लक्ष्य पनि ठिक थियो। अर्जुन एक दिवसीयका सुहाउँदा खेलाडी हुन्, बिग हिटर होइनन्। इनिङलाई सम्हालेर लामो ब्याटिङ गर्न मन पराउँछन्। उनको नेचुरल ब्याटिङ यही नै हो। एडम रोजिस्टोनसँग ओपनिङ गर्न अर्जुन मैदान छिरे, डिफेन्सिभ ब्याटिङ गरे। उमेर सानै भए पनि अर्जुनका थुप्रै फ्यानहरू छन्। उनका फ्यानहरूले अर्जुनले एनपिएलमा डेब्यु गरेको हेर्न चाहन्थे, त्यो पुरा भयो। पावर प्ले सकिँदा अर्जुनले 14 बलको सामना गर्दै 8 रन बनाए। खेल सकिँदा 53 बलमा not out 43 run बनाए, दुईवटा चौका र एउटा छक्का हिर्काए। अर्जुन टी20 फर्म्याटका खेलाडी होइनन् भन्ने त तपाईहरू सबैले थाहा पाइहाल्नुभयो। उनी विशुद्ध एकदिवसीय खेलाडी हुन्, तर अवसर पाए टी20 फर्म्याटका लागि पनि उनले एउटा उदाहरण भने दिइसकेको छ। एक दिवसीयका एउटा सुन्दर फुल हुन्। उनलाई एक दिवसीयमा चाहिँ जति सक्दो बढी मौका दिनुपर्छ। एक दिवसीयमा पनि अर्जुन ब्याटिङमा हुँदा अर्को इन्डमा चाहिँ रन रेट बढाउन सक्ने खेलाडी चाहिँ चाहिन्छ नै। एकातिरको इन्डमा अर्जुनले विकेट सम्हालेर बस्छन्, अर्कोतर्फ रन बनाउन सक्ने ब्याट्सम्यान चाहिन्छ। जसरी एनपिएलको आजको खेलमा अर्जुनले विकेट सम्हालिदिए अनि रोसिङटोनले चाहिँ हिटिङ गरे र उनीहरूले 100 रनको पार्टनरसिप पनि गरे। रोसिङटोन र भुर्तेल आउट हुँदा पनि उनले इनिङ सम्हालिरहे। ज्यासन रोयसँग पनि ब्याटिङ गरे। खेलको पहिलो बल पनि उनले नै सामना गरे। अन्तिममा विजय रन पनि उनले नै हिर्काए। त्यसो त एनपिएलमा चाहिँ उनले मौका पाउनु हुँदैन भन्ने पनि होइन। पुजाराले 5 सिजनसम्म आइपिएल खेल्दा भयो भने हाम्रो अर्जुनले पनि मजाले एनपिएल खेल्छ। 5वटा सिजन आइपिएल खेलेर चेतेश्वर पुजाराले जम्मा एउटा अर्धशतक लगाउँदा भयो भने हाम्रो अर्जुनले पनि आफ्नै शैलीमा ब्याटिङ गर्दै एनपिएल खेल्दा हुन्छ। अर्जुनको एनपिएलमा डेब्यु सबैले देख्ने चमक पछाडि कति दुःख, कति पसिना, कति रातहरू निन्द्रा नआएर बिते होलान्, त्यो उनका फ्यानहरूलाई स्मरण छ। आजको मञ्चसम्म आइपुग्नु नै ठूलो विजय हो। अर्जुन कुमालको एनपिएलमा डेब्यु एक दिनको कुरा होइन, वर्षौंको संघर्षको उपहार हो। एनपिएलमा डेब्यु गर्ने सपना सहज थिएन, तर संघर्षले जित्यो, मेहनतले दियो। अब अर्को अध्याय सुरु भयो। मैदानमा पहिलो पाइला राख्दा मनमा डर थियो, हातमा सपनाहरू। संघर्षले आज उनलाई यहाँसम्म लिएर आयो। डेब्युको यात्रामा कति उतार चढाव आयो होलान्, तर आज मैदानमा उभिएको उसलाई देख्दा फ्यानको आँखामा गर्व मात्र छ। नेपाल अन्डर 19 टिममा अब्बल साबित बनिसकेका अर्जुनले राष्ट्रिय टिममा पनि स्थान पाउनेछ भन्ने सबैको आशा छ। जसरी ग्लोबल स्टार सन्दीप लामिछानेले आइपिएल खेल्दा अन्तिममा अवसर पाएर विश्व सामु चम्किएका थिए, त्यस्तै छाप छोडेका अर्जुनले पनि आगामी एनपिएलमा मोटो रकमसहित धमका मचाउन सकुन्, हाम्रो तर्फबाट शुभकामना। जाँदा जाँदै हाम्रो यस भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। राम्रो लागे भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद।